चाहिँ भर्खर दोस्रो अध्याय पढ्दैछु। पद्मकन्या सतीदेवी उत्पत्ति वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार प्रलय भएर जलमय भएका बखतमा महामायाका प्रभावले परब्रह्मा परमेश्वर क्षीरसागरमा शेष नागमाथि शयन गर्नुभएको थियो। सोही समयमा परब्रह्मा स्वरूप विष्णुका नाभिदेखि सहस्र पत्र भएको पद्मा अर्थात् कमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर हजारौँ पात फक्रिएर फुलेका त्यस कमलमाथि ब्रह्मा उत्पन्न भए। बस्नुहोस् बस्नुहोस्, यता बस्नुहोस् न।
यहाँ बसेर हेर्नु न त अनि।
धेरै पटक रोक्नु भयो त हजुरले, यहाँ बस्नुपर्छ।
बस्नु। मैले ढोगेर।
पद्मा अर्थात् कमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर हजारौँ पात फक्रिएर फुलेका त्यस कमलमाथि ब्रह्मा उत्पन्न भए। तिनै ब्रह्मालाई फेरि पनि संसारको सृष्टि गरौँ भन्ने प्रेरणा विष्णुबाट प्राप्त भयो। त्यसै बखतमा शेष शाही भगवान विष्णुका कानेगुजीबाट धेरै वीर र पराक्रमी दुईटा दैत्यको उत्पत्ति भयो। तिनको नाम मधु र कैटभ थियो। चारैतिर जलामय देखेर ती दुवै दैत्यले हामी कहाँ छौँ, कतै टेक्ने समाउने पनि केही छैन कि भनेर पानीमा पौडदै जाँदा विष्णुका नाभिबाट उत्पत्ति भएका कमलको डाँठ भेट्न पुग्यो। त्यसैको सहारा लिई माथि जाँदा जाँदा ब्रह्मा भएका ठाउँमा ती दुई दैत्य पुग्दा भए। कमलका फुलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखि त्यो कमलको डाँठ हल्लाएर त्यहाँबाट खसाउने विचार गर्यो। ब्रह्मालाई नै खसाउँछु भनेर आँट आयो अब ती दैत्यहरूलाई। ब्रह्मालाई त्यो कमलको डाँठ हल्लाएर त्यहाँबाट खसाउने विचार गरे। यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरी दर्शन। ब्रह्मादेखि प्रसन्न भएकी भगवती महामायाले निदाएका विष्णु भगवानलाई जागा गराइदिनु भयो। जागा भएपछि विष्णुले ती दैत्यलाई ब्रह्माका समीपमा देखेर क्रोधित भई युद्ध गर्न अघि सर्नुभयो। क्रोधित भई युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लड्दै लडाइँ गर्दा पनि ती मधुकैटभ दैत्यलाई जित्न सक्नु भएन र भन्नुभयो, हे दैत्य हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भएँ।
यहाँ बसेर सुन कथा, यहाँ बसेर सुन।
तिमीहरूको वीरता र प्रशंसा योग्य छ। आफ्ना मनमा जो इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णुको यो वचन सुनेर दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न सक्यौँ, यसकारण तिमीले पो हामीसँग वरदान माग्नुपर्छ भनेर घमण्ड देखाउन थाले। माग्नुपर्छ, लौ माग, तिम्रो इच्छित वर कुन हो त्यो हामी दिन्छौँ। ती दैत्यका यस्ता अहङ्कारयुक्त वचन सुनि भगवान विष्णुबाट आज्ञा भयो, म वरदान अवश्य माग्नेछु, तर तिमीहरूले दिन्छौ भन्ने बाचा गर्नुपर्छ। मधुकैटभले पनि तिमीले मागेको वर हामी अवश्य दिनेछौँ भनी बाचा गरे। त्यसपछि विष्णुले भन्नुभयो, हे दैत्य हो, अरू थोक त मलाई चाहिएको छैन, तिमीहरू दुवैजनालाई मेरा हातबाट मार्न सक्न पाऊँ भन्ने मेरो यही एक मात्र इच्छा छ। विष्णुका सानो नचल राजा। विष्णुको यस्तो वचन सुनि, सरी गर्न पनि आउँछ, सुनि ती दैत्यहरूले भने, हे विष्णु, तिमीले छल कपट गरी यो वर माग्यौ, तापनि हामी वचनमा को पालना हामी गर्नेछौँ। तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएको स्थानमा मात्र मार।
नमस्ते गर, नमस्ते गर त्यो
हे अगस्त्य मुनि, सबैतिरबाट जलमय देखेर दैत्यले जल नभएको ठाउँमा मार्नु भन्ने वर दिएको भए तापनि भगवान विष्णुले आफ्ना काखमा राखी दुवैको प्रान्त गराउनुभयो।
नमस्ते गर यहाँतिर।
हे मुनि, तिनै मधु कैटभ र दैत्यको बोसो पानीमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले ढुङ्गा बने।
यो देखेर प्रसन्न भएका ब्रह्माले पहिले लोकहरूको सृष्टि गरे। एकको माथि अर्को, अर्को माथि अर्को गर्दै भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक र सत्यलोक, यी माथिका सात लोक र एकको मुनि अर्को, अर्कोको मुनि अर्को गर्दै अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पातल, यी सात तलाका सात लोक गरी जम्मा 14 भुवनको सृष्टि गरे।
पलेटी कसेर बस बेबी, ज्ञानी हो, पलेटी कस। देउती रिसाउनु भयो, नमस्ते गर। हो त्यसरी नमस्ते गर,
हे अगस्त्य मुनि, स्वयम्भू मनुका पुत्र महाराज प्रियव्रतद्वारा ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै बनाउने इच्छा गरी भूलोकका वरिपरि घुम्दा रथमा पाङ्ग्राका लिकमा सात समुद्र र पृथ्वीमा सात द्वीप भए।
नमस्ते गर, नमस्ते हो।
पहिले सात द्वीपको वर्णन सुन। जम्बुद्वीप, प्लक्षद्वीप, एक मुनि अर्को गर्दै हेर्दा अब अक्षरै सबै भुलाइदिइसकेँ। अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पातल, यी तलका सात लोक गरी जम्मा 14 भुवनका सृष्टि गरे। हे अगस्त्य मुनि, स्वयम्भू मनुका पुत्र महाराज के कहाँ पुर्याइसक्यो? ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै बनाउने इच्छा गरी भूलोकका वरिपरि घुम्दा रथका पाङ्ग्राका लिकका सात समुद्र र पृथ्वी सात द्वीप भए। पहिले सात द्वीपको वर्णन सुन। जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, कौचद्वीप, शाकद्वीप र पुष्करद्वीप। यी द्वीपहरूको विस्तार पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो क्रमले ठुलो हुँदै गएका छन्। यसै गरी सात समुद्र पनि एकभन्दा अर्को गर्दै ठुला ठुला हुँदै गएका छन्।
Double tap please,
तिनका नाउँ हुन् क्षारदो, इक्षुरसोद र Surod, घृतोद, क्षीरोद, दधिमण्डोद र शुद्धोद।
हुँदैन। Double tap please, double tap,
महाराज, प्रियव्रतकी पत्नी महेश्वरीका गर्भबाट जन्म भएका सात भाइ छोराहरूमा क्रमैसित अग्निग्रहले पहिलो जम्बुद्वीपको राज्य पाए। यो द्वीप क्षारोद अर्थात् नुनिलो समुद्रले घेरिएको छ। दोस्रो प्लक्षद्वीपको राज्य यज्ञजीवले पाए।
double tap please guys.
यो द्वीप इक्षुरसोद अर्थात् उखुका रसले घेरिएको छ। तेस्रो शाल्मली द्वीपको राज्य यज्ञबाहुले पाए। यो द्वीप सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ। चौथो कुशद्वीपको राज्य हिरण्यरेताले पाए।
Bela double tap.
त्यो घृतदो अर्थात् घिउको समुद्रले घेरिएको छ। पाँचौँ कचौँ द्वीपको राज्य घृतपृष्ठले पाए। यो क्षीरोद अर्थात् दुधको समुद्रले घेरिएको छ। यसै गरी मध्य दितिले छैटौँ शाकद्वीपको राज्य पाए, जुन चाहिँ दधिमण्डोद अर्थात् महीको समुद्रले घेरिएको छ र चोखो स्वच्छ जल भएको शुद्धोदक समुद्रले घेरिएको सातौँ पुष्कर द्वीपको राज्य वीतिहोत्रले पाए। यो जम्बुद्वीपको क्षेत्रफल लाखौँ योजनाको छ। यस जम्मा 9 खण्ड छन्। तिनका नाउँ यिनै हुन्: भद्राश्व, हरिकेतुमाल, रम्यक, हिरण्यमय, कुरु, किम पुरुष र भारत। यसै भारत खण्डमा गङ्गा आदि गरेका पवित्र नदीहरू र काशी आदि गरेका पवित्र तीर्थहरू छन्। यसै गरी अरू अरू खण्डमा पनि आफ्ना आफ्ना विशेषताहरू छन्। प्लक्ष आदिहरू छन्। द्वीपमा पनि यसै प्रकारले खण्ड वर्षहरूको विभाजन गरिएको छ। हे मुनि, अरू पुराणहरूबाट पनि तिमीले सुन्दै र बुझ्दै लैजानेछौ। 14 भुवनका रचना यसै प्रकारले भएको छ। हे अगस्त्य मुनि, ब्रह्माजीले समुद्र, द्वीपखण्ड आदि सृष्टि गरिसकेपछि अष्टपर्वतको पनि सृष्टि गर्नुभयो। तिनका नाउँ सुन: सुमेरु, गन्धमादन, कैलाश, हिमाल, त्रिकुट, चित्रकूट, चन्द्रकूट र चन्द्रान्तक।
यति सृष्टि भइसकेपछि प्राणीहरूको पनि सृष्टि गर्ने इच्छा भएका ब्रह्माजीले Shri महादेवको तपस्या गरे।
Double tap guys, please, double tap.
दिव्य 12,000 वर्षसम्म अति कठिन तपस्या पुरा गरेर ब्रह्मादेखि सन्तुष्ट भएर हे श्री महादेव प्रत्यक्ष श्री महादेवले प्रत्यक्ष दर्शन दिनुभयो। हे ब्रह्मा, तिमीदेखि म प्रसन्न भए, आफ्नो इच्छा अनुसारको वरदान माग भनी आज्ञा भयो। ब्रह्माले पनि महादेवको दर्शन पाए, विभिन्न सामग्रीले पूजा गरी स्तुति गरे। हे ईश्वर, आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा आफू पनि भुलिरहे जस्ता यस्ता हजुरमा मेरो बारम्बार कोटि कोटि नमस्कार छ। ब्रह्मा विष्णु महेश्वरका नामले त्रिमूर्ति भएका भए पनि एकै रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका स्वामी, सर्वव्यापी, सर्वात्मा यस्ता परमेश्वर हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका हे स्वामी अनन्त शेषशाही भगवानले पनि हजुरका महिमाको वर्णन गर्न नसकेको म कसरी सकौँला? हे प्रभु, हजुरका कृपाले गरिकन मैले भुवन, पातल, पर्वत, द्वीप, समुद्र आदिका सृष्टि गर्न सके भनेर ब्रह्माले श्री महादेवसँग हात जोडी प्रार्थना गरिरहनु भएको छ। अब प्राणीहरूको सृष्टि गर्न सक्ने वरदान पनि
Double tap guys, please.
पाऊँ। हे अगस्त्य मुनि, ब्रह्माको यस्तो स्तुति र वरदानका कुरा सुनि प्रसन्न हुनुभएका महादेवबाट तथास्तु भनी वरदान दिनुभयो। आफूले चिताएको वरदान पाएका ब्रह्मा अत्यन्त खुसी भएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा गएर उहाँ पुगी उनले शिवलोक, विष्णुलोक, ब्रह्मालोक र उमालोक, स्कन्दलोक आदिको सृष्टि गरे। सुमेरु पर्वतका पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशामा क्रमैले ऐरावती, श्रद्धावती, अलका पुरी र यमपुरीको सृष्टि गरे। यसै गरी ईशान, नैऋत्य, वायव्य र आग्नेय दिशामा पनि क्रमैले यशोमती, कृष्णवती, गन्धावती र शुद्धावतीको सृष्टि गरे। तहाँ उपरान्त स्वस्थावर र जङ्गमको सृष्टि गरिसकी प्राणीहरूको सृष्टि गर्न लागे। सर्वप्रथम मनले चिताउँदैमा कश्यप आदि 100 ऋषिको सृष्टि गरे। कश्यप ऋषि कुमारका मुखारविन्दबाट यी दिव्य कथा सुनेर प्रसन्न चित्त भएका अगस्त्य ऋषिले भन्नुभयो, हे पार्वती नन्दन, कुमारका अति अमृत झैँ मिठा वाणीहरू मेरा कर्णवीरहरूबाट हृदयमा पुगेर मलाई धन्य बनाइरहेका छन्। मैले सृष्टिका कुरा सुने, अब देवता, दैत्य, मनुष्यहरूका सृष्टिको कथा सुन्ने ठुलो इच्छा छ। दया गरी आज्ञा होस्। मुनिको नम्र अनुरोध सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। के खोजेको रे? मोबाइल मेरो रहेका छन् र सृष्टिको कथा सुन्ने ठुलो इच्छा छ अरे। मानिसको सृष्टि कसरी भएछ, दया ठुलो इच्छा छ र दया गरी आज्ञा होस् भनी मुनिको नम्र अनुरोध सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, माथि कहिएका 100 ऋषिहरू मध्ये जेठा कश्यप हुन्। तिनका 13वटी स्त्री थिए। दिति, अदिति, धनुकारा, घोरा, सिंहका, क्रोधा, प्रदा, बलिष्ठा, विनीता, कपिला, कद्रु र मनु तिनका नाउँ थिए। ती 13 वटीमा क्रमैसँग दितिका गर्भबाट हिरण्याक्ष र हिरण्यकश्यपु आदि नाम भएका दैत्यहरू जन्मिए। अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि नाम भएका 33 कोटी देवी देवताहरूको जन्म भयो। धनुका गर्भबाट वृषपर्वा आदि नाम गरेका दानवहरू जन्मिए। चित्ररथ र आदि नाम गरेका गन्धर्वहरूको जन्म कारा र घोडाहरूको गर्भबाट भयो। सिंहिकाका गर्भबाट राहुको जन्म भयो। क्रोधाका गर्भबाट क्रोध र प्रधाका गर्भबाट रम्भा आदि अप्सराहरूको जन्म भयो। मयूर, कोइली आदि चराचुरुङ्गी बलिष्ठका गर्भबाट जन्मिए।
अरुण र गरुड आदिलाई विनिताले जन्म दिइन्। कपिलाका गर्भबाट गाई, सिंह, हात्ती, मृग आदि चार खुट्टे पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट अनन्त, वासुकी, पद्म, महापद्मा, तक्षक, कुलीर र कर्कट, शङ्ख यी अष्ट नागहरूको जन्म भयो। मनुका गर्भबाट मनुष्यको जन्म भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पन्छी, किरा फटेङ्ग्रा, आकाशमा उड्नेदेखि भुइँमा सुल्किने, पानीमा पौडिने आदि समस्त जलचर, स्थलचर र नभचर प्राणीहरूको सृष्टि भएको देखेर ब्रह्माजीले प्राणीहरूको आहार समेत सप्तधान्यादि अन्नको सृष्टि गरे। हे अगस्त्य मुनि, अरू अरू पुराणहरूमा पनि सृष्टिका क्रमको विस्तृत वर्णन गरिएकै छ, जो सुन्दै र बुझ्दै लैजानेछौँ। अब तिम्रो अरू के सुन्नको इच्छा छ भन्ने कुमारजीको आज्ञा सुनि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, कुन कुन लोकमा को को रहनु भएको छ, दिशा दिशाका स्वामीको उत्पत्ति कसरी भयो, सो कुरा जान्न पाऊँ, आज्ञा होस्। अगस्त्य मुनिको यो निवेदन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। कुमारजीबाट आज्ञा भयो, हे अगस्त्य मुनि, कैलाश लोकमा लयकर्ता भगवान शङ्कर, सत्यलोकमा सृष्टिकर्ता ब्रह्मा र वैकुण्ठ लोकमा पालनकर्ता विष्णु हुनुहुन्छ। उमा भुवनमा धूम्र ऋषि र नैसृत्य भुवनमा अरू ऋषिहरू छन्। अनि स्कन्द लोकमा म छु। यो लोक अथवा भुवनको विषयमा भनियो। अब दिशाको स्वामीको वर्णन गर्नेछु। कश्यप ऋषिकी पत्नी अदितिका गर्भबाट जन्म भएका इन्द्रले हिमालयमा गएर धेरै समय श्री महादेवको घोर तपस्या गरे। त्यसबाट सन्तुष्ट भएका श्री महादेवले भन्नुभयो, हे इन्द्र, तिमीदेखि म प्रसन्न भएँ। तिमी पूर्व दिशाका अधिपति भयौ भनी अमरावतीमा पठाउनुभयो। अदितिका अर्का पुत्रले पनि त्यसै गरी हिमालयमा गएर श्री महादेवको तपस्या गरे। प्रसन्न हुनुभएका महादेवले दक्षिण दिशाको अधिपति बनाइदिए। यम नाम गरे राखेका यमपुरीमा पठाउनुभयो र यसै गरी अर्का पुत्रले गएर तपस्या गरे। तिनलाई पनि सन्तुष्ट भएका महादेवले नैऋत्य नाम राखी नैऋत्य दिशाको दिक्पाल बनाई कृष्णावतीको अधिपति गराएर पठाउनुभयो। त्यसपछि अर्का पुत्रले गएर तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी कश्यप ऋषिका अर्की पत्नी दितिका छोरा 49 वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाई पठाउनुभयो। कश्यप ऋषिकी अर्की पत्नी दितिका छोरा 49 वायुले त्यसै गरी तपस्या गरे। प्रसन्न हुनुभएका श्री महादेव प्रकट भई हे वरदान माग्ने इच्छा छ, के वरदान माग्ने इच्छा छ माग भन्ने आज्ञा भयो र तिनीहरूले भने, हामी 49 भाइ एकै हुन सकौँ। वायु 49 भाइ एकैमा माग भने एकै हुन सकौँ, हामीलाई कसैले देख्न नसकोस्, हामी हिँडे डुले शब्द मात्रैले सुन्योस्। वायुको आवाज हावा मात्रैको आवाज आउँछ र देखिँदैन। हामीले त रुख हल्लिएर रुख हो हावा भन्ने मात्रै बुझिएको छ। शब्द मात्र सुनियोस् र हामीलाई बलमा कसैले पनि नहराओस्। 49 वायु लागेपछि कसैले जित्न सकिँदैन र बलमा कसैले नहराओस् भनी वायु भन्ने नाम राखी वायव्य दिशामा पठाउनु भयो र फेरि अर्को पुत्र गएर महादेवको तपस्या गरेर प्रसन्न भएका महादेवले कुबेर नाम राख्नुभयो र उत्तर दिशाको दिक्पाल बनाई अलकापुरीको अधिपति बनाई पठाउनुभयो। फेरि अर्को पुत्रले पनि गएर त्यसै गरी हिमालयमा बसी तपस्या गरे। तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेवले विश्वकर्मा नाम राखेर ईशान दिशाको दिक्पाल भयो भनी यशावतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य मुनि, तिमीले जान्न इच्छा गरेका दिक्पालहरूका नाम र तिनीहरूका स्थानको वर्णन गरे। यहाँ उपरान्त अब म तिम्रा सामु दक्ष प्रजापतिकी पुत्री सतीदेवीको विवाह भएको र तिनको मृत्यु भएको अनि दक्ष यज्ञ विध्वंस भएको कथा सुनाउँछु, मन लाएर सुन। अनि भने कुमारले भनेको सुनि दुवै हात जोडेर अगस्त्य मुनिले सोध्नुभयो, हे पार्वतीका पुत्र, सतीदेवीका पुण्य कथा सुन्ने मेरो ठुलो इच्छा भयो। तिनी कसरी शिवजीकी पत्नी भइन्, यज्ञमा किन विघ्न पर्न गयो र त्यो सबै आज्ञा होस्। मुनिको निवेदन सुनेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रजापतिका जम्मा 8 थिए। प्रजापतिहरू जम्मा 8 थिए, जसलाई अष्ट प्रजापति भनिन्छ। तीमध्ये जेठीको नाउँ दक्ष थियो। तिनको जेठाको नाउँ दक्ष थियो। तिनकी पत्नीको नाउँ बिरनी थियो, जो पतिभक्ति परायण थिइन्। ती गर्भवती भइन् र 10 मास पूर्ण भएपछि तिनले पुत्रीको जन्म दिइन्। ती पुत्री कस्ती थिइन् भने हजारौँ सूर्यको जस्तो तेज भएकी, बत्तीसै लक्षणले परिपूर्ण भएकी, कमलका पात जस्तो नेत्र भएकी, उदाउँदै गरेका सूर्यको जस्तो रक्तवर्ण भएकी, अत्यन्तै सुन्दरी यस्ती कन्या जन्म भएको देखि पिता दक्ष प्रजापतिले हर्ष उल्लासका साथ कुल पुरोहित वशिष्ठ सहित अरू ऋषिहरूलाई डाकी विधिपूर्वक जातकर्म गराए। 11औं दिनमा पनि कुलगुरु पुरोहित र ज्योतिषीहरूका आज्ञाअनुसार नामकर्म न्वारन गराए। ठिक ठिक गणना जान्ने विज्ञ ज्योतिषीहरूले नवजात कन्याको नाम सतीदेवी राखे। तिनै भुवनमा यी बालिका विख्यात होलिन् भन्ने आशिष दिएर श्रद्धापूर्वक आसनमा मधुर वचन, भोजन र दक्षिणाबाट सन्तुष्ट भएका गुरु पुरोहित ऋषिवृन्द र मान्यजनहरूसँग बिदा भएर यथा यथा स्थानमा जाँदा भए। दोस्रो अध्याय। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथाया पद्मकल्प तथा सतीदेवी उत्पत्ति वर्णन नाम द्वितीयोऽध्याय। नमो नमः।